नेपालीका घर घरमा दशैं भित्रिएसँगै बजार चलायमान भएको छ। विशेष गरी लत्ता कपडा र खाद्यान्न पसलमा ग्राहकको भिड देख्न सकिन्छ, स्तर र हैसियत अनुसार। तर यस वर्ष अघिल्ला वर्षहरूको तुलनामा लत्ता कपडाको व्यापार उत्साहजनक नभएको व्यापारीहरूको अनुभव छ।
अघिल्लो वर्षहरूमा त अब नर्मली व्यापारहरूभन्दा डबल हुन्थ्यो नि त पहिला त, अहिले चाहिँ त्यसै नर्मली भइरहेछ। अहिले चाहिँ खासै त्यस्तो दसैँलाई भनेर स्पेसल व्यापार नै त्यस्तो छैन यहाँ पहिला जस्तो।
मुलुक संघीय संरचनामा गएसँगै आयात निर्यातमा सरकारले कडाई गरेको छ। विशेष गरी बाहिरी मुलुकबाट भित्रिने सामानको मूल्य डलरको भाव अनुसार निर्धारण हुने भएकाले सामान महँगिएको हो। लत्ता कपडा र खाद्यान्नको मूल्य अघिल्ला वर्षहरूको तुलनामा बढेपछि यो वर्ष महँगो दशैं भएको छ।
दसैँ भनेर दसैँको लागि सपिङ गर्नुभन्दा पनि दसैँ पछाडि अथवा धेरै एक महिना अगाडि नै सपिङ गर्नु धेरै राम्रो हुन्छ, किनभने दसैँको लागि भनेपछि धेरै एक्सपेन्सिभ सामानहरू पनि हुन्छ। त्यसै कारण हाम्रो टार्गेट चाहिँ के हुनु पर्यो भन्दाखेरि अहिलेको जुन एउटा न्यू जेनेरेसन छ, अहिलेको प्रेजेन्ट समयमा भन्दाखेरि छ नि दसैँको लागि भनेर कोही पनि कपडाहरू किन्छ जस्तो लाग्दैन, किनभने अहिले त दसैँ होस् चाहे तिहार होस् एनी टाइम मान्छेले कपडा किनेको छ र यो दसैँको बेला जति कपडाहरू किन्छ त्यो बेला चाहिँ पहिलाको भन्दा जति महँगो पनि हुन्छ।
सरकारले बजार अनुगमनलाई बलियो बनाउने घोषणा गरे पनि कार्यान्वयन पक्ष भने फितलो देखिएको छ, जसको प्रत्यक्ष मारमा भने सर्वसाधारण परेका छन्।